सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको इङ्ग्लिसको भोक्याबुलरी आज हामीहरूले प्र्याक्टिस गर्नेछौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। यस्तै किसिमका पढाइ रिलेटेड भिडियोहरू आउने नै गर्दछन्, त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई अन गर्नुहोस्, नोटिफिकेसन अन गर्नुहोस् अनि यो भिडियोलाई लाइक गर्नुहोस् र एउटा मिठो कमेन्ट लेख्न नभुल्नुहोला। अब कुरा गरौँ आज भोक्याबुलरीको सेक्सनको। अरू फाल्तु गफ गरेर गफ काम छैन, अब सिधै पोइन्टमा आउनु पर्यो। सिधै पोइन्टमा आउँदाखेरि सबैभन्दा पहिले हामीले कुरा गरौँ भोक्याबुलरीको। अब आज पाँचवटा क्वेसनहरू प्र्याक्टिस गर्नेछौँ। यसमा चाहिँ के भनेको छ सबैभन्दा पहिले, which of the following words has a different initial sound. Initial sound, पहिलो साउन्ड चाहिँ डिफ्रेन्ट कुन छ तल दिएका चारवटा मध्ये? एउटा चेक छ, चेकको चे आयो अगाडि, चे आयो, अनि चेसको चे चे आयो अगाडि, केमिकलको के आयो केमिकल, अनि चेयरम्यानको के आयो चेयरम्यान, चेयरम्यान। चेकको पनि चेक, चेस, चेयरम्यान, एउटा चेक, चेस, चेयरम्यान सँगै भन्न सकिन्छ, तर केमिकल छुट्टै, केमिकल भन्ने छुट्टै वर्ड भइहाल्छ। त्यसैले हामीहरूको चाहिँ पहिलो इनिसियल साउन्ड चाहिँ डिफ्रेन्ट कसको छ, यसमा चाहिँ केमिकलको छ। ध्यान दिएर एकपटक बोल्नु पऱ्यो, तिन चार पटक बोलेपछि थाहा हुन्छ। Check, chess, chairman, chemical. Chemical भने कबाट आउने भयो, त केमिकल जाने भयो। चेस चबाट आउने, अरू चबाट सुरुवात हुने भयो। केमिकल चाहिँ केमिकल केबाट हुने भयो। अर्को के भनेको छ, how many syllables are there in word wonderful. यो सिलेबस भनेको के हो भनेको, सिलेबस भनेको कुनै पनि के हामीहरूले शब्द निर्माण प्रक्रिया भनेर पढ्छौँ नि नेपालीमा, शब्द संरचना रचनाहरू कसरी हुन्छ शब्दको भन्ने कुरामा के। त्यसरी वन्डरफुल, वन्डरफुल कसरी भन्छौँ हामीले, वन्डरफुल, एकपटक वन अनि त्यो दोस्रोमा डर अनि अर्कोमा फुल, त्यसरी वन्डरफुल तिन झोक्कामा भनिन्छ नि त। हामीले अक्षर संरचना गरायो कि नेपालीमा अक्षर संरचना जसरी बनाउँथ्यौँ त्यसरी नै हामीले सिलेबल्स चाहिँ हामी इङ्ग्लिसमा लेख्छौँ। त्यसैले वन्डरफुल यो चाहिँ कतिवटा छन्, तिनवटा, तिन झोक्कामा आउँछ। वन एउटा, डर अर्को, अर्को फुल, वन्डरफुल भनेपछि तिन झोक्कामा आउँछ। यस चाहिँ एन्सर कति हुन्छ, 3 हुने गर्दछ। अब कुरा गरौँ तेस्रो सी नम्बरमा, I can dot dot the pen. BARE bare भनेको के हो, खाली। I can't खाली भन्ने त मिल्दैन त। अनि बियर भनेको एउटा सहनु हुन्छ, एउटा भालु भन्ने हुन्छ। भालु यहाँ मिल्दैन, यहाँ दुईवटा मिनिङ भइसकेपछि हामीलाई यहाँ सहनु भन्ने मिल्छ। अब बिइआर बियर भने चाहिँ बियर झनै मिल्ने भन्ने कुरो भएन। बिओआरई बियर भने प्वाल पर्नु, I can't प्वाल पर्नु भन्ने हुन्छ र यहाँ प्वाल पर्नु, I can't सहन सक्दैन नि त। I can't bear the pain, मैले सहन सक्दैन, न सहनु। बियर भनेको I can't bear the pain, bear भनेको सहनु हो, तर मैले सहन सक्दैन भनेको छ क्या यहाँ, बुझ्यौ? त्यसैले हामी चाहिँ बियर भन्ने हुन्छ। हामीले नेपाली मिनिङ बुझ्नुपर्छ यसको लागि। अनि अर्को छ, which of the following word you find in the dictionary that comes between the guide word. QE र किन्टको बिचमा के आउँछ त, केआइएनजी। अब एकपल्ट राम्रोसँग हेर है, के को सबैमा के छ, ठिक छ। आई भनेको यसमा छ, दोस्रोमा छ, अरू दुईटामा छैन। केआइएन भनेपछि डब्लुभन्दा अगाडि आउँछ भनेपछि त्यो केआइएनजी किङ भनेको यो अगाडिको वर्डभन्दा क्यू भन्दा पनि अगाडि गइसक्छ। त्यो केआइटिटिवाई किटी भनेपछि पनि टी भन्ने डब्लुभन्दा अगाडि आउँछ, त्यसैले दोस्रोको पनि काम भएन, त्यो पनि अगाडि जान्छ। अब बचे तेस्रो र चौथो। तेस्रोमा चाहिँ केएनओबी, केएन एन एन ठिक छ, केसम्म पनि मिल्यो, एनसम्म पनि मिल्यो। एनभन्दा अगाडि आउने वर्ड के छ, ओ त आईभन्दा पछाडि आउँछ। एबिसिडिएफजिएचआइजेकेएलएमएनओ भनेपछि ओ पछाडि आउँछ आईभन्दा, त्यसैले यो पनि केएनआइटी किन्टभन्दा पनि पछाडि जाने भन्ने शब्द भयो। तर केएनआइएफई केएन भन्ने पनि मिल्यो, आई पनि मिल्यो। अब एफ चाहिँ टीभन्दा अगाडि आउनु पर्यो, अफकोर्स एफ चाहिँ टीभन्दा अगाडि आउँछ। एबिसिडिएफजिएचआइजेकेएलएमएनओपिक्युआरएसटी भनेपछि टीभन्दा अगाडि एफ आउँछ आउँछ। त्यसैले हाम्रो यसको एन्सर के हुन्छ, नाइफ। नाइफ भनिन्छ हामीले यसलाई चाहिँ, नाइफ हुन्छ, नाइफ मिन्स चक्कु भयो नि। अर्को कुरा the baby sitter, baby sitter भनेको चाहिँ यहाँ बेबी सिटर भनेको के हो भनेपछि दाइ हो। यो कन्फ्युज नहुनुला, बेबी सिटर भनेको के हो भन्ने कुरा सोच्नु होला, वरपर गर्नु होला। फेरि बेबी सिटर भनेको के चाहिँ दाइ हो। यो दाइ चाहिँ हामीहरूले थाहा पाउनु पऱ्यो, यसको मिनिङ थाहा हुन्न, त्यसैले म यहाँ मिनिङ लेखिदिएको। The baby sitter dot dot the girl while the parents were not at home. Look after भनेको हेरचाह गर्ने के, हेरचाह गर्ने। दाइले हेरचाह गर्छ केटीको जब चाहिँ घरका प्यारेन्ट्स अभिभावकहरू घरमा हुँदैन। लुक एट यो पनि मिलेन, लुक ओभर पनि मिलेन, लुक अप पनि मिलेन। एफ्टर।
जब घरका प्यारेन्ट्सहरू घरभन्दा बाहिर जान्छन् तब मात्र उसले दाइले के गर्छ, हेरचाह गर्छ। त्यसैले लुक एफ्टर भन्ने छ। यसरी चाहिँ हामीहरूले क्वेसन गर्न सक्छौँ। तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्। यस्तै किसिमका हरेक भिडियोहरू बेला बेलामा आइरहने गर्दछन्। अब आउने इक्जामसम्म यस्तै किसिमका हरेक सब्जेक्टका भिडियोहरू आइरहने गर्दछन्। त्यसैले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोस्, लाइक गर्न नभुल्नुहोस् र कमेन्ट लेख्न नभुल्नुहोस्। साथीभाइलाई सेयर गर्न पनि नभुल्नुहोस्। आजलाई यति नै है त।